सेवा र म हलदरको ज्वाइँ सन्चो हुन्छ, आराम हुन्छ। के छ खबर हालखानीबाट? नेपालमा एउटा काण्ड सेलाउन पाएछ भने अर्को काण्ड आउँछ। आखिर काण्डै काण्ड भएको देश हाम्रो देश नेपाल। हिजोको दिनमा यो नहुने पर्ने तर आज भइरहेछ। कसैको धर्मस्थलमा कोही गएर के हालिदिनुहुन्छ, कसैको धर्ममा के राखिदिनुहुन्छ। आखिर धर्मस्थल सबैको एउटै हुँदैन नि, आफ्नो विचारअनुसार हुन्छ। विजयपुरको काण्ड हो यो, होइन, धरानको छेउछाउमा छ, लिम्बूहरूको आस्था भएको केन्द्र। त्यो राखेर के पाउनुभयो तपाईँले? आखिर कसैको आस्थामाथि खेल्नु त राम्रो होइन नि हो। किराँती धर्मावलम्बी हो त्यो राजा लिम्बूको हो। तपाईँले राखिदिनु भएको छ अर्कै थोक, उहाँ लिम्बूहरूले पुज्दै गरेको अर्कै थोक। के पाउनुभयो तपाईँले? के फाइदा भयो तपाईँलाई? केही पाउनु भएको छ? केही गुमाउनु भयो? छैन। मान्छेको वाह वाह गर्दा त्यस्तो भएको हो। तपाईँले सबैले माया गरेको हो, त्यो ठाउँमा माया नगरेको होइन, सबैले माया गरेको हो। तपाईँले गर्दा आज सबैलाई घिन लाग्छ। आफ्नो बोली, आफ्नो वचन र आफ्नो व्यवहारले गर्दा तपाईँ सबभन्दा तल झरिसक्नु भएछ। तपाईँ उठ्दाखेरि सबैले वाह वाह गर्थे, तपाईँ जित्दाखेरि सबैले वाह वाह गरेको हो। चारजनाको भोटले जित्नु भएको होइन नि, त्यहाँको सबैको वासीले गर्दा, हामीले गर्दा तपाईँ जित्नु भएको हो भन्ने अधिकार छ। किनकि मैले तपाईँलाई भोट दिएको छु, त्यससँग कुरा गर्ने अधिकार छ। किनभने तपाईँ मेरो पनि घर त्यहीँ हो, होइन र? आखिर के पाउनुभयो तपाईँले त्यो चिम्टो राखेर लिम्बूको दरबारमा? राख्नु नराख्नु कुरा होइन, राख्नु तपाईँको पनि होला थलो, आफ्नो आफ्नो थलो जोगाउनु न, अरूको थलो पनि जोगाउनु। किराँत धर्मावलम्बीको थलो, विजयपुर दरबार लिम्बूको दरबार हो भने लिम्बूलाई किन जोगाउन दिनु भएन? किन राखिदिनु भयो त्यो चिम्टो गएर? आखिर के पाउनुभयो तपाईँले त्यहाँको समाजले? कसैको आस्थामाथि खेलवाड भएन र? म जे गर्छु त्यही हुन्छ, म जे बोल्छु त्यही हुनुपर्ने जरुरी छ? किन अरूको आस्था माथि खेलवाड होइन र? नेपालमा बसोबास गर्ने हिन्दू छ, बुद्धिस्ट छ र किराँत छ। यहाँ विभिन्न आफ्नो तौर तरिका छ, यसमा पूजा गर्ने मुन्दुम सबैको आफ्नो छ। आफ्नो तरिकाले मान्न दिनु, मान्नु पनि पर्छ, गर्नु पनि पर्छ। र त्यो राखेर के पाउनु पर्छ तपाईँ? आज होस् या हिजोको दिनमा होस्, आजभोलि त सामाजिक सञ्जालमा आएछ, योभन्दा पहिला पनि राख्नुभयो होला। राम्रो होइन नि सर, राम्रो काम गर्नु सबले बधाई दिन्छ। तपाईँको बोली, तपाईँको व्यवहार र चार पाँचजना तपाईँको छेउछाउमा भएको मान्छेले गर्दा